तपाईसँग नेगेटिभ चिज आयो भने यसले पोजिटिभ बनाइदिन्छ। एकजना बच्चा काम थियो अरे, एकजना धामीकोमा गएको देउता चढेको छ भन्यो अरे। अहिले क्या अगाडि जानुभयो नि परिवारसहित, उहाँहरूको कस्तो ज्ञानी बच्चा देउता चढेको भन्दैछ, त्यत्रो पढे लेखेको व्यापारी हुनुहुन्छ उहाँहरू, राजनीति नकारात्मक ऊर्जा आफै अटोमेटिक आएर उनीहरू नसाको प्रब्लम भएर कम्पन हुन्छ जस्तो लाग्छ है। किनभन्दा त्यो मान्छे अपराधी सोचले आयो भने यसले त्यसलाई सकारात्मक बनाइदिन्छ र त्यसको मन चाहिँ नकारात्मकबाट सकारात्मकतर्फ ढल्काइदिन्छ। ठुलो औषधि है, तपाईँ यो गोजीमा बोकेर हिँड्नु होला, म अलिकति तपाईँलाई दिएर पनि पठाउँछु। मैले कतिपय पत्रकारलाई दिई पठाएँ, उनीहरू ठुला भएर आउन छोडेर राख्ने। यो 25 देखि 26 दिन 27 दिनसम्म केटीहरूको हकमा, केटा सिङ्गल केटा छ, एक्लै छ, बिहा गरेको छैन भने उसले महिनो 2-4 महिना राखे पनि फरक पर्दैन।
दर्शकवृन्दहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित व्यक्तित्व, भविष्यवाणी गर्ने, हात हेराउने अथवा विभिन्न खालका चाहिँ जो धर्ममा आस्था राख्छन् उहाँहरूको चाहिँ उपचार गर्ने माता सविता आचार्य हामीसँग हुनुहुन्छ। माताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद दाजु, धेरै पछाडि नमस्कार है सम्पूर्णलाई।
मान्छेहरू कस्ता कस्ता समस्या लिएर तपाईँका आइरहेका छन् अहिले पछिल्लो समय, थोरै बताइदिनुहोस् न।
अब यहाँ घाउ भएकाहरूदेखि मन बिग्रिएकाहरूसम्म आउनुहुन्छ। खुट्टामा घाउ भएकाले माता धामी झाँक्रीको कस्तो विश्वास, त्यो खुट्टामा घाउ भएको त हस्पिटल जाने हो नि, यो लागो बिगारै हो भनेर धामी झाँक्रीकोमा आउनुहुन्छ। अब जानुहुन्छ, म त धामी झाँक्रीतिर पर्दिनँ है। अब माता पनि म चाहिँ भविष्यवेक्तातिर परेँ, सोलिड कुरा गर्न आउँछ मलाई, सिधा जान्दछु, बाङ्गो टिङ्गो जान्दिनँ, म अर्काको 1 रुपियाँ खाँदिनँ, म काम गरेर खाने मान्छे, तपाईँहरू जस्तै मिहिनेती।
मतलब घाउ भएकादेखि
त्यसले गर्दाखेरि अब घाउ त पक्कै देखियो, डङडङती गनाएरै डङडङती नै गनाएर आउनुहुन्छ, त्यो त अचम्म कुरो हो नि त, हस्पिटल जाने नि।
के सल्लाह दिनुहुन्छ तपाईँले घाउ भएकाहरू आएकोलाई?
अनि अब मनको घाउ, मन दुखेर आउनेहरूलाई चाहिँ म उपचार गर्छु। अब कस्तो उपचार कसरी भन्दा ऊ डायरी ल्याउनु भएको छ नि तपाईँले, के के लेख्या होला त्यहाँ, त्यस्तै लेख्न लाउँछु। भविष्य, भूत, वर्तमान, हिजोको, आजको, भोलिको कुरा त अवश्य कर्मले गर्ने हो, कर्मको फल भोग्ने पनि हो। आइडिया दिन्छु, हिजोको मिल्यो मिल्यो भनिहाल्छन्, आजको हो नै भनिहाल्छन्, होइन नभने पनि होइन त होइनै भन्नु पर्यो, होइन भने होइनै भन्नु पर्यो, म त्यो पनि सोध्छु। तर म चाहिँ
मन राख्नको लागि मिल्यो भन्न भएन।
अह भन्नु भएन। अब यहाँ चाहिँ टिकटकमा अथवा चाहिँ युट्युबमा भाइरल गराउनको लागि लौ न बोल्दै भन्ने खालको पनि मान्छे होइन म, होइन, त्यो भाइरल गराउन आउँदैन मलाई, कुरो बुझ्नुभयो नि।
पुरै कालो आयो।
त्यसले गर्दाखेरि त्यो स्थिति छ धेरैजनाको, कतिपय दाजुभाइ दिदीबहिनीहरूको देख्छु, हल्लियो भने फेरि अर्कै जान्छ। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्राय चाहिँ यस्तो भेटेको छु, कता कता जिउ चिलाउने रोग आउँदा पनि ज्योतिषीकैमा धाउनु हुँदो रहेछ, चिलाउने, घाउ खटिरा आएको, अपरेसन गरेको मान्छेहरू नआउनुहोस्।
त्यसमा लागम भागम हुँदैन, त्यो घाउ खटिराहरू चिलाउने त्यो पनि त हेराउँछन् कतिपयले चाहिँ।
म पत्याउँदिनँ।
पत्याउनुहुन्न तपाईँ?
म आफै यो काम गरेर 30 वर्षदेखि अगाइसकेको छु। रिटायर लाइफ हो, अब आनन्द बस्ने, अब पढ्ने, ध्यान दिने, ध्यान मेडिटेसन गर्ने।
त्यस्तो कुरा तपाईँले पत्याउनुहुन्न?
पत्याउँदिनँ। मैले यता सुन्नु न, अचम्मको कुरा त दाजु, अब अघि एकजना बच्चा काम थियो अरे, एकजना धामीकोमा गएको देउता चढेको छ भन्यो अरे।
त्यस्ता मान्छेहरूलाई तपाईँले
अहिले क्या अगाडि जानुभयो नि परिवारसहित, उहाँहरूको कस्तो ज्ञानी बच्चा देउता चढेको भन्दैछ, त्यत्रो पढे लेखेको व्यापारी हुनुहुन्छ उहाँहरू, राजनीति सोसियल धेरैतिर आबद्ध भएको मान्छे हुनुहुँदो रहेछ। अनि म छक्क परेँ। अनि मासु खान छोडेपछि त्यो बन्द भएछ, त्यो माला र बुटी लाएपछि ठिक भएछ भन्नुभयो। कोही कोहीलाई आस्था होला, त्यो चाहिँ एउटा म के भन्छु भने त्यो काम्ने कम्पन आउने गर्छ नि, तपाईँले देख्नु भएको छ नि, त्यो चाहिँ एउटा डिप्रेसन मानसिक सम्बन्धीको समस्याको लागि भनौँ, नकारात्मक ऊर्जा आफै अटोमेटिक आएर उनीहरू नसाको प्रब्लम भएर कम्पन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा। को कसलाई देउता पनि आउँछ होला, मलाई त्यो।
त्यो देउता आएर पनि कम्पन आउँछ भन्नु खोजेको
अब तपाईँको कुन चाहिँ भगवान कामेर आउनुभएको देख्नु भएको छ त? शिव भगवान कामिया होइन, गौतम बुद्ध कामिया होइन, सरस्वती माता कामेर आउनु भएको होइन, अर्को देवी होइन, दुर्गा माता होइन, यसो देखाएको छ फोटो, हामीले प्रत्यक्ष कसैलाई देखाएको छैनौँ। अनि यहाँ चाहिँ पाथिभरा माता भनेको छ, पाथिभराको महत्त्व के हो होइन, त्यसको दर्शन के हो होइन, त्यो कसरी आउँछ, त्यहाँभित्र के छ त्यो थाहा छैन। यता हेरौँ न, अलिकति मन बिग्रियो, घर बिग्रिएपछि त आयो मलाई पाथिभरा माता भनिहाल्दा रहेछन्।
हेरिरहेको छु।
हेर्नुहोस्,
भनेपछि जस्तो तपाईँले चाहिँ अब घाउ भएकालाई त अब हस्पिटल जाने कुरा भयो, जस्तो मन बिग्रिएकाहरू चाहिँ खासै कस्ता खालका मन बिग्रिएकाहरू आउँछन् बढी जस्तो?
मेरो त सिधै हस्पिटल।
डिप्रेसन भएका आउँछन् अथवा घरबार बिग्रिएर चाहिँ पुरा उदास भएका आउँछन् कि कस्ता खालका, अथवा चाहिँ भविष्यवाणी हेर्ने खालका आउँछन् कि कस्ता खालका मान्छेहरू बढी आउँछन्?
यसो छ, डिप्रेसन भएका पनि आउनुहुन्छ, लास्ट डिप्रेसन औषधि डक्टरको खाँदै हुनुहुन्छ भने पनि आउनुहुन्छ। तर मैले अब मर्ने काल पनि देखिसकेँ अथवा नराम्रो देखेँ भने उहाँलाई भन्न मिल्दैन। मैले उहाँहरूका लागि चाहिँ नराम्रो पनि राम्रै भनिदिनुपर्छ, उहाँहरूको मोटिभेसनल स्पिच जस्तो दिनुपर्छ, किनभने उहाँलाई राम्रो कसरी गराउनेतिर लाग्नुपर्छ। त्यो डिप्रेसन अब हाई डिप्रेसन छ भने त डक्टरको कुरा हो, डक्टरसँगै राखेर औषधि सेवन गर्ने हो। किनभने मानसिक स्वास्थ्य त प्राय गरेर मान्छेहरू मेडिसिन खाइराख्नु पर्दो रहेछ, बाँचुन्जेल खाइराखेका पनि छन्।
खासमा माताजी छ नि, कसरी चाहिँ मान्छेहरू त्यस्तो डिप्रेसनमा गएकाहरू, जस्तो कुन तनावले चाहिँ मान्छे डिप्रेसनमा गएका बढी आउँछन्? कुनै भन्छन् होला नि यो तनावले मलाई यस्तो भयो भनेर,
लोग्ने, हजुर, लोग्ने स्वास्नीकै समस्या जस्तो कतिपय स्वास्नी मात्रै होइन, लोग्ने स्वास्नीको कारणबाट डिप्रेसन भएको छ।
लोग्ने स्वास्नी झगडा धेरै जस्ता त्यस्ता आउँछन्।
लोग्नेहरू विदेश छन्, कोरिया छन्, कतार छन्, दुबई छन्, साउदीतिर छन्। स्वास्नीहरू यहाँ आफ्नै तरिकाले रजाई गरिरहेका छन्, उनीहरू आफ्नो बोयफ्रेन्ड अथवा के के फ्रेन्ड बनाएर हिँडिरहेका छन्, अवैध काम गरिरहेका छन्। हो, त्यस्ता मान्छेहरू चाहिँ दुखी भएर भएको र मोबाइल अनि तपाईँको त्यो टिकटक भन्ने एउटा छ, त्यो टिकटकमा चाहिँ जिस्केको अनि यस्तो भेटेँ भन्दै देखाउँदै आउने गर्नुहुन्छ।
मतलब चाहिँ त्यो पछि त्यो सम्बन्ध बोयफ्रेन्डसँग सम्बन्ध नि बिग्रिएर, बुढासँग सम्बन्ध नि बिग्रिएर डिप्रेसनमा भएकाहरू बढी आउँछन्।
केटा मान्छे पनि, केटी मान्छे त अब नर्मली 50 वर्ष क्रस गरेका केटाहरू, अङ्कलहरू यसरी अर्कोसँग लाग्यो, पर स्त्रीसँग सल्क्यो भन्दै आउनुहुन्छ आन्टीहरू।
अङ्कल आन्टीहरू बढी आउँछन्
अङ्कल आन्टी नै पछिल्लो क्रममा यो 9 वर्ष भयो दाजु, यो अङ्कल आन्टी नै आएको देखियो पीडितहरू, अङ्कलहरू।
पीडित।
आन्टीहरू चाहिँ अङ्कलहरू डिप्रेसनमा आउँदैनन्, आन्टीहरू चाहिँ मेरो बुढा चाहिँ हस्बेन्ड चाहिँ मेरो श्रीमान मैले सोचेको थिएन, आज 50 वर्ष भयो माताजी, 55 वर्ष भयो, यस्तो सोचेको थिएन, फलानु यी स्त्रीसँग यी फोटो हेर्नुहोस् न भन्दै लिएरै आउनुहुन्छ। अब मैले फेरि उहाँको श्रीमानलाई समाधान म भन्दैछु, अनि उहाँको श्रीमानको फोन नम्बर माग्छु।
ए त्यो समाधान तपाईँले गर्नुहुन्छ?
उहाँको श्रीमान जग्गाको काम गर्नुहुन्छ भने म जग्गै सम्बन्धी कुरा सोध्छु, नमस्कार तपाईँ जग्गाको काम गर्नुहुँदो रहेछ, एकजना दलाली बुढाबाट नम्बर पाएको, मलाई जग्गा अलिकति चाहिएको थियो भनेपछि ए हजुर हजुर कहाँबाट होला, भोलिबाटै चिनिहाल्यो। अनि त्यो मान्छेलाई तरङ्गित बिस्तारै चिन्नेले त तपाईँ माता जस्तो लाग्यो नि भन्छन् कतिजनाले। अनि हजुर, अनि अब नचिन्नेहरूलाई चाहिँ म चाहिँ अब हजुर यहाँ बानियाटारबाट गरेको अथवा बानियाटार भए पनि म अन्तै छु भनेर उहाँहरूलाई अब सुध्रिनको लागि त राम्रो पनि कुरा दिनु पर्यो नि। म सविता माता, ओहो हजुरलाई त भेट्नै पर्ने थियो भनिहाल्छ त्यो पर स्त्रीसँग लाग्यो अङ्कलले। त्यसपछि आन्टी चुप्प लाग्न लाउँछु म आन्टीलाई, त्यसपछि अङ्कल आउनुहुन्छ, अङ्कललाई मिलाइदिएको छु, अङ्कल तपाईँलाई बलात्कारको मुद्दा लाग्दैछ अथवा तपाईँ यसरी बिग्रिनु भएको रहेछ, तपाईँले सम्बन्ध पनि राखेको देखियो, तपाईँ घरकै बुढीलाई देख्नै नसक्ने बनकी श्रीमतीलाई हाइहाइ गर्दै घुमाउन जानुहुँदो रहेछ, यो काम त कलियुग, यो लाजमर्दो होइन र, लज्जास्पद होइन र अङ्कल, तपाईँको त कल रेकर्ड हुन्छ अङ्कल, थाहा छ कि छैन, 3 महिनासम्म त दूरसञ्चारमा रेकर्ड हुन्छ, तपाईँ कति मिनट बोल्नुभयो यो हुन्छ, मुद्दा चलो भोलि भने लु तपाईँको श्रीमती आजै भोलि नै सुसाइड गर्ने स्थितिमा भइसक्नु भएको छ, अङ्कल आउनुहुन्छ नि त, यहाँ आउने नै बनाउँछु क्या, फेरि त्यो बनाएर बनेको होइन, मनले उहाँ आउनुभयो अनि आउनुहुन्छ, सुध्रिनुहुन्छ। कतिपयसँग त सकिँदैन, विश्वास पनि नगर्नेहरू त बिग्रेकै छन्, अलि बढी पैसा भएकाहरू, अलि बढी राजनीतिमा लागेकाहरू, अलि बढी बुझक्कडहरू चाहिँ त्यस्तो स्थितिमा नाजायज सम्बन्धमा लाग्नुभएको देखियो।
अनि तपाईँले चाहिँ फेरि देखिन्छ, अनि त्यसले गर्दा तपाईँलाई फेरि ब्ल्याकमेलको आरोप लाग्ला नि त फेरि त्यसो भन्दाखेरि।
लाग्दैन के को के को ब्ल्याकमेल, बुझ्नेले बुझिसक्यो। माताले मलाई सुन्नु न, कन्भिन्स गरेँ, के को तन्त्र मन्त्रको कुरै छैन नि दाजु।
त्यो मतलब कुनै तन्त्र मन्त्र होइन कि तपाईँले कन्भिन्स गर्नुहुन्छ उहाँलाई?
कोही मान्छे आफूभन्दा ठुलो छ भने उसलाई सुधार्नको लागि झुट बोलेर पनि पाप लाग्दैन। तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भन्छु, यहीँ भन्नुभएको हुन्छ मेरै अगाडि, उहाँले मलाई अनुरोध गर्नुभयो, मैले गरेँ। त्यस्तो चाहिँ प्राय मिलाइदिएको छु है।
मिलाउनु भएको
अब त्यो मेरो शक्तिले पनि कतिपय चाहिँ नआएकाहरू आउँदैनन्, मेरो श्रीमान त हेर्नु न टिका पनि लाउँदैनन् भनेपछि यो चामल चाहिँ तपाईँले, यो गेडा चामल चाहिँ तपाईँले तरकारीमा राखिदिनु कि दालमा राखिदिनु, मिसाएर दिनु, होइन बुढा सुध्रे जाँड खान छोडे। यस्तै अब इन्टरभ्यू हेर्नु होला, कमेन्ट त कसले गर्छ, लाज हुन्छ, ठुल्ठुला मान्छेहरू हुन्। कुनै दिन म तपाईँसँग अब के भेट गराउँ, फेरि भएकै कुरा बोल्दैछु त घाँटी समातेर।
आज यत्रो वर्ष भयो, करोड जति मान्छे त हेरियो होला यताउति। एउटा फ्यामिलीले मलाई 100 रुपियाँ राखे पनि 25 पैसा राखे पनि दसौँजनाको 20औँजनाको त हेरियो नि त। मैले त 25 पैसादेखि भविष्यवाणी गर्न थालेँ अब दाजु। यहाँ आएर हजारका लागि हात हेरे होइन, हिजो अस्ति आएर हेरे होइन म भविष्यवाणी। सानो उमेरमा कलिलो उमेरमा चर्चामा आएको, मिडियाबाजी मिडियामा चर्चित भएको मान्छे सानो उमेरमा नेपालमा मै नै हो र सानै उमेरमा प्रगति गरेको पनि मै नै हो। मैले आफू हजुर 25 पैसामा भविष्यवाणी गरेको छु दाजु।
भनेपछि तपाईँले चाहिँ त्यसरी कन्भिन्स गरेर भए पनि, कन्भिन्स गरेर भए
4वटा 25 पैसाले 4जना परिवारको हुन्थ्यो, बल्ल 1 रुपियाँ हुन्थ्यो दाजु, बुझ्नुभयो? 5 रुपियाँमा त त्यो अहिले पनि राख्छ नर्मली। अब मैले कन्भिन्स चाहिँ यसरी नै गरेँ दाजु होइन। अब अहिले कतिपय पण्डित हुनुभएको छ होइन, म नाम भन्दिनँ, उहाँ ठुलै पण्डित हो भागवत नै भन्ने। उहाँको परिवारमा यति रुवावासी थियो होइन, यो इन्टरभ्यू हेर्नु होला होइन, तपाईँले टाइटलै यही राखिदिनुहोस्। रुवावासी थियो, उहाँको श्रीमतीले उहाँलाई देख्न पनि सक्नुहुन्न थियो। 2065-64 सालको कुरा गर्दैछु।
पण्डितको
पण्डित अहिले ठुलो पण्डित हुनुहुन्छ होइन, उहाँहरू मारामार थियो दाजु। मैले उहाँको घरमा 4-5 दिन बसेर गाउँभरिका मान्छे हेरेर मैले कन्भिन्स गरेर उहाँलाई यो स्थानमा म मेरो एउटा then छ, कुनै दिन उहाँसँग बसेर एउटा इन्टरभ्यू भन्छु म, सायद तपाईँले इसारामा कुरो बुझ्नु होला। मैले प्रगति धेरैलाई आइडिया दिएँ, सजेसन दिएँ र यी पनि त्यो अब तपाईँलाई नाम नभनौँ, अहिले त्यो ज्योतिषी भनेर निकै मैले गर्दा मैले भनेको थिएँ भयो भन्दा त अब म पनि भन्छु होला, मैले देखाएको थिएँ, मैले बोलेको थिएँ त भन्छु, त्यो रियली आफूले बोलेको कुरा त बोलिहालिन्छ, भएकै कुरा बोलिन्छ, झुटो बोल्न आउँदैन।
भनेपछि तपाईँले चाहिँ
त्यो फुच्चे केटो यहाँ मसँग लकडाउन भएको बेला यहीँ हेराउन आएको एउटा फुच्चे केटो, नाम नभनौँ, अहिले ज्योतिषी, अहिले पुरै अब तपाईँको दिनमा 300-400 हेर्ने, ग्रह दशा चलो भन्दै मान्छेहरूसँग पैसा असुल गर्ने देख्नु भएको छ तपाईँले।
ज्योतिष असुल्ने
अहिले भर्खर एउटा बेल्जियमबाट फोन आयो, 20 मिनट जति उहाँ बोल्नुभयो होला, तपाईँले पनि सुन्नुभयो कानले होइन, सिधै उहाँले भन्नुभयो मेरो आमा बित्नु भएको क्रिया गरेको 12 लाखभन्दा बढी खर्च भयो, म चाहिँ नेपालमा मर्न नपरोस् र पण्डित भए पनि लेडिजले क्रिया गरोस्, पुरुषहरूले त ठग्ने नै रहेछ भन्नुभयो। सिधै तपाईँले सुन्नुभयो नि। अब उहाँले किन भन्नुभयो होला भने म बोलिदिइरहन्छु, म यस्ता कुरा समाजका कुरा बाहिर बोलिदिन्छु, विकृति व्यथितिका कुराहरू, अब मलाई यहाँ फेरि पानीमाथिको ओभानो भइस् भन्लान्। अब मेरो त हेर्नुहोस् न दाजु, भविष्यवाणी गर्ने भनेर बाहिर विदेशबाट कसैले $100 पठाउला, कसैले 150 पठाउला, कसैले 200 पठाउला, कहिले $50 कुरा राख्ने हो नि दाजु। सक्दैन भने मैले तेरो यति हो, तपाईँको यहीँ पनि हेर्नु न, कसैले 1000 राख्छ, कसैले 1500 राख्छ, 35 देखि 40 जनाको भविष्यवाणी गरिदिन्छ नि त। म सविता आचार्यले होइन, एउटा परिवारले पैसा 1000 रुपियाँ राख्ला या 500 राख्ला, 35 देखि 40 जनाको मैले गरिदिएँ नि त, सबैको पटक पटक पैसा त राख्नु पऱ्यो।
दिनमा
6 महिनासम्म फेरि हो, एकचोटि पैसा भेटिराखेर हेराएपछि मलाई भन्छ उसले ठग, मलाई भन्छ उसले यो ढोङ्गी हो भनेर, अनि प्रमाण छ, तपाईँले त देख्नु भएको छ नि, तपाईँले नहेराए पनि तपाईँ त्यत्तिकै त म कहाँ आउनु भएको होइन।
जस्तो छ नि माताजी,
मेरो ट्यालेन्ट, मेरो खुबी, मेरो क्षमता सबै देख्नु भएको छ। म पनि विदेश गएको छु, युरोप गएको छु, अस्ट्रेलिया लगायत राम्रा देश, त्यहाँ कति दुःख छ मलाई थाहा छ। ए दाजु यता हेर्नुहोस्, I contact, मान्छेको $100 पनि पैसा गोजीमा हुँदो रहेछ विदेशमा, यता पनि कर, उता पनि कर, उता पनि पैसा, त्यता पनि पैसा, कर्म रहेछ धेरै भनेपछि बस्न खान गाह्रो, नेपालमै छ पैसो।
तिर्नुपर्ने जस्तो।
चटपटे बेच्नेले महिनाको 3 लाख कमाउँछ, तर हामीलाई दुःख छ किनभने हामी बसेर कम्मर दुखुन्जेली ढाड नफर्किन मिल्छ, नओर्किन मिल्छ।
ल ठिक छ माताजी, जस्तो
एकछिन मेरो कुरा सुनिदिनु है दाजु, न यसो हाई गर्न मिल्छ, हाई गऱ्यो भने के भयो तपाईँलाई देउता आयो कि भन्छन्। मैले यो हाई हाई आउने पनि रोक्नुपर्छ। मलाई पिसाब आइरहेको हुन्छ, पिसाब रोक्दाखेरि आज मेरो किडनीमा स्टोन भएको छ, म पिसाब रोक्नु हुँदैन, डक्टरी कुरा थाहा छ नि होइन तपाईँलाई। अब लङ टोइलेटको कुरा त अब खानै 2-3 दिनमा एकचोटि खाने तपाईँले देखिहाल्नुभयो अघि। अब कतिपय मान्छेहरू अब टन्नै अघि एकजना मेरो छोरा त यो यसको त तेब्बर खाना खान्छ भन्नुभयो, मैले बाबु तिमी धेरै खाना खाँदो रहेछौ, खाना बन्द गर भने हाँसे ती परिवार, अघिकै परिवार 3 नम्बर छ सोध्नु न, सिधै त्यही अरे भन्नुभयो। अब भन्नुको अर्थ म खाना खाएर अलि बढी अस्वस्थ भएको जस्तो फिल गरेँ मैले। म जन्मजात शाकाहारी हुँ, जन्मजात मेरो मुखमा मासु पसेको छैन, म एउटा जन्मजात अनम्यारिडै भनौँ न, कन्याकुमारी। कन्याहरूको त हाम्रो धर्ममा पूजाआजा हुन्छ, पूजा गर्छौँ, कन्याहरूलाई अगाडि पारेर साइड पर्छ दाजु होइन। अब यहाँ त हामीलाई त अलिकति पहेँलो फेटा लायो कोही, अलिकति टिका लायो, खरानी घसो भने गुरु गुरु धर्मगुरु। धर्मगुरु कस्तोलाई भनिन्छ हौ? ध्यान तपस्या, ऋषि मुनिहरू तपस्या गरेर बसेको, सांसारिक मोह त्याग गरेको मान्छेलाई धर्मगुरु भनिन्छ नि त। अब हिजो अस्ति आएर 2-3 वर्ष अगाडि आएर महल किन्छ, गाडीमा हिँड्छ धर्मगुरुहरू, त्यसरी धोती लगाएर कारको मोह हुँदैन, घरको मोह हुँदैन दाजु, श्रीमती मोह हुँदैन र श्रीमान मोह पनि हुँदैन, बुझ्नुभयो? म आफू धर्मगुरु भएर पहेँलो लाएँ मैले भने मेरो घर मोह, पैसा मोह, सम्पत्ति मोह हुँदैन, म फ्रीमा सबैलाई टक्राइदिन्छु, बुझ्नुभयो? यो पनि एउटाले पैसा 1000 अथवा 500 रुपियाँ राख्छ या बढीमा 1500 राख्ला, मेरै चार्ज राख्ला, यहाँ आउँदाको कुरो है। 50-60 जनाको भविष्यवाणी गरिदिने सविता आचार्य, हल्ला नगर भनौँ न। त्यसले गर्दाखेरि यो स्थिति छ, हेर्नु होइन। अब धेरै कुरा बोलेर आफ्नो कुरा धेरै गरेको जस्तो मान्छेलाई होला, तर मैले वास्तविक कुरा नै यही बोल्दैछु।
जस्तो छ नि माताजी, जस्तो अघि कुरा गर्नुभयो घरबार बिग्रेकाहरू जस्तो बढी आउँछन् भन्ने कुरा गर्नुभयो, अथवा लोग्ने स्वास्नीको चाहिँ एक आपसको मनमुटावको समस्याहरू लिएर बढी आउँछन् भन्नुभयो।
हजुर हजुर हजुर
जस्तो घरमा चाहिँ त्यसो भए त्यो घर राम्रो राख्न, घर शान्त राख्न, घरमा झैझगडा हुन नदिनको लागि के के चाहिँ उपायहरू छन्? तपाईँले चाहिँ बेला बेला त्यो सरसोको कुरा पनि गर्नुहुन्छ होइन, घरमा यस्तो गर्दा यस्तो हुन्छ भनेर तपाईँको कमेन्टहरू धेरै आइरहेको हुन्छ।
हजुर
के हो खासमा त्यो घरलाई शान्त, घरलाई मेलमिलापमा राख्नुको लागि सस्रोको चाहिँ त्यो सस्रो कि तोरी तोरी भन्छ नि, त्यसको के हो?
हजुर, पहेँलो तोरी, पहेँलो तोरी या पहेँलो सर्स्यौँ, यसको प्राय पूजाआजामा तेलहरू युज गर्ने हुन्छ।
पहेँलो तोरीको चाहिँ के हो रहस्य? के हो रहस्य त्यसको?
मेरै अगाडि मैले ल्याएर राखेको छु। अघि तपाईँले त्यहाँ मान्छेको अगाडि छरेको देख्नुभयो, के छर्नुभयो, यो के हो भन्नुभयो तपाईँले। तपाईँहरू आउँदा पनि छरेको छ्यास्स थाहा पाउनु भएन। यो भनेको चाहिँ तपाईँसँग नेगेटिभ चिज आयो भने यसले पोजिटिभ बनाइदिन्छ। यो बडो अचम्मको औषधि हो दाइ, होइन?
सरसौँले पहेँलो तोरी होइन त माताजी, थोरै माथि गर्नु पर्यो।
पत्र ए हेर्नु न, यी हो त, यी हेर्नुहोस् न, ए ल ल हेर्नु है, यो थाहा छ त सबैलाई। यसले धेरैले युज गर्नुभयो, धेरैलाई निन्द्रा लाग्यो अरे। मैले 1 वर्ष भयो यो टिप्स दिएको, तपाईँहरूको मिडियामा त्यही दिन पाइया थिएन।
के गर्ने त्यसलाई, खाने कि छर्ने?
अब यसको कुरो छ, यसको तेल खाइन्छ, यसको स्पेसल बत्ती बालिन्छ, म पूजाआजा यही गर्ने हो। यो हेराउन आउनेले कति 200-300 सामान पर्छ, सबै सामान लिएर आउँदाखेरि यो पनि त्यहाँ राखिदिनुहोस् है, किन भन्दा त्यो मान्छे अपराधी सोचले आयो भने यसले त्यसलाई सकारात्मक बनाइदिन्छ र त्यसको मन चाहिँ नकारात्मकबाट सकारात्मकतर्फ ढल्काइदिन्छ यो चिजले। यो चिज प्राय बोकेर हिँड्यो भने इन्टरभ्यू पास हुने, श्रीमतीसँग झगडा परिरहन्छ भने, निन्द्रा लाग्दैन भने यसले काम गराइदिन्छ दाजु, होइन? यसको अर्थ बताइदिन्छु। यसले चाहिँ तपाईँको अब श्रीमान श्रीमतीको झगडा अथवा बुढाबुढी झगडा, हजुरबा हजुरआमाको झगडा अथवा विवाह नभएर तनावमा छ, मै जस्तो त नभनौँ, म त तनावमा त छुइनँ, गर्दिनँ नै, मै जस्तो उमेर धेरै पुगेकाहरू, म 35 36 37 वर्ष भइसकेँ, त्यस कारणले गर्दा साल फेरिएपछि उमेर बढ्दै जान्छ, घटाउने बानी छैन, जे हो त्यही बोल्नुपर्छ हामीले सत पवित्रमा बसेको मान्छेले। र मै जस्तो कसैलाई विवाह गर्ने म त अब रहर छैन, रहर छ मै जतिको उमेरको बस्नु भएको छ, केटी भेटिँदैन, केटा भेटिँदैन, आउँछ कुरो बिग्रिन्छ, दाँत बाङ्गा, ओठ फुटेका, ओठ यत्रा, कस्ती नराम्री, आँखा यत्रा भन्ने लाग्छ भने त्यसको पनि अर्थ बताउँछु म। ओठ कत्रा भएका भाग्य कस्तो, दाँत कस्ता भएका दाँत भाग्य कस्तो, निधार कस्तो भएको के, आँखा कत्रा भएका, त्यो पनि अहिले अन्तिममा अर्को टिप्स बनाउँछु। अहिलेलाई चाहिँ यो चाहिँ तपाईँको सिरानीमा राख्ने, यो अलिकति थोरै यसले यो भुटेको भयो, यो भुट्ने, भुटेर चाहिँ एउटा बट्टामा डब्बामा राख्ने, राखिसकेपछि अलिकति आधा मुठीको आधा मुठी चाहिँ तपाईँले पनि आजैबाट गर्नुहोस् है, आज शनिबार हो, अर्को हाम्रो सोनाले पनि गर्नु।
त्यो दानाहरू राख्ने।
यो ठुलो औषधि है, तपाईँ यो गोजीमा बोकेर हिँड्नु होला, म अलिकति तपाईँलाई दिएर पनि पठाउँछु। मैले कतिपय पत्रकारलाई दिई पठाएँ, उनीहरू ठुला भएर आउन छोड्या हुन् कि आउनै छोडे, अब होइन मैले नदिएरै नआएका हुन्, त्यो आउन छोडे होइन। अहिले मलाई धेरैको चाहिँ अलिकति यो कुरा पनि जोडेँ, धेरैको मलाई के भयो भने दाजु, एउटा चाहिँ फोन गरेरै विदेशबाटै प्लिज कृपया अन्तर्वार्ता चाहिँ नदिनु होला भन्ने भएको हुनाले म बिचमा अहिले बन्द छु। मेरै आफ्नो पनि छ नि त, टिकटकहरू छ नि त, लाखौँ छन् नि, आउन सक्थेँ, मलाई प्रचार किन चाहियो, म त्यसै सविता आचार्य भनेपछि बुझिहाल्छन् मान्छेले।
तपाईँको प्रचार हुन तपाईँले दिने सन्देश मोटिभेसन चाहिँ काम लाग्छ नि त अरूलाई।
त्यो इम्पोर्टेन्स हो दाइ। अब त्यो त कहिलेकाहीँ दिउँ होला, तपाईँसँग 15-22 दिन एक महिना भेट भयो कस्तो भयो। अनि यसलाई चाहिँ एउटा पेपरमा राख्ने, पेपरमा राखेर चाहिँ त्यो आधा मुठीको आधा मुठी सर्सौँ चाहिँ त्यो बेर्ने र यसरी सिरानीमा सरक्क लोबेड मुनि अथवा चाहिँ डसना मुनि राख्ने, किनभने सिरानी मुनि त पोखिन्छ होइन, अब तन्नाहरू उचालिराख्नुपर्छ, त्यसले गर्दा भित्र राख्ने। यो 25 देखि 26 दिन 27 दिनसम्म केटीहरूको हकमा, केटा सिङ्गल केटा छ, एक्लै छ, बिहा गरेको छैन भने उसले महिनो 2-4 महिना राखे पनि फरक पर्दैन, किनभने अब केटीहरू नछुने हुन्छ, श्रीमतीहरू नछुने हुन्छ, छोरीहरू भने छुवाछुत हुन्छ नि त, त्यसले गर्दाखेरि त्यसले काम दिँदैन। फेरि त्यो हाम्रो हकमा चाहिँ 25 देखि 26 दिन वरपरमा मिन्स भएको हुने भएको हुँदा यसलाई चाहिँ झिकेर के गर्ने भन्दाखेरि फेरि कुरो छ। यो सर्स्यौँ त्यो सिरानीमा राखेको 25-26 दिन पछाडि झिकेको सर्स्यौँको दाना चाहिँ त्यसमा एउटा ल्वाङ मिसाउने अथवा 3टा अथवा 5वटा एउटै मिसाइदिनुहोस्, एउटा मरिच मिसाउने, एउटा चाहिँ तपाईँको लसुनको केस्रा मिसाउने, अनि एउटा त्यो चियापत्ती तेजपत्ता, एउटा तेजपत्ता राखिदिने, अनि सुकेका खोर्सानी भेट्नुसँगको समात्ने भइरहेको एउटा राखिदिने र माटोको दियोमा त्यसलाई बाल्ने छुट्टै दियो छुट्टै राख्नु, अनि बाहिरै अथवा जतै राख्नु, त्यो अलिक ठुलै राख्नु, सबै आँट्नु पर्यो। अनि कपुर पनि यस्तो कपुर हुन्छ यहाँ, अहिले छुट्टै छ भनौँला, यो कपुर हो, यो पनि यहाँ ल्याएर चाहिन्छ, म बालिराख्ने हुन्छु र त्यसले गर्दा यो कपुरको पनि एक दानो आधा मुठी त्यो सिरानीमा राखेर ऊ भएको सर्स्यौँ, अनि कपुरको एउटा दाना, खोर्सानी एउटा अथवा 3टा, मरिच एउटा या 3टा, अनि खोर्सानी सरी लसुनको एउटा केस्रो, तेजपत्ताको एउटा अथवा 3टा, यी चिजहरूलाई अनि के भन्छ ल्वाङ एउटा अथवा 3टा, यी चिजलाई सबैसँग मिसाएर बत्ती बालिदिनुहोस्।
त्यसमा कपुरको पनि तपाईँको महत्त्व छ भन्नुहुन्थ्यो।
तपाईँको शत्रु सविता आचार्य नै रछिन् भने शत्रु सविता आचार्य स्वाहा, शत्रु सविता आचार्य स्वाहा भन्दै अब तपाईँले चाहिँ मैले उदाहरण दिएको, मेरो अब मलाई त कतिले रिस गर्छन् नि त, मेरा सँगै बोलेका मेरा साथीहरू पनि म बुझ्छु, शत्रुलाई सम्झिने।
जे पनि शत्रुलाई सम्झिने त्यहाँ
अब मेरो म त कसैसँग बाजे छैन, झगडा गर्न आउँदैन, कोहीसँग मिल्छु म धेरै मिल्छु, म माया गर्छु, विश्वास गर्छु, तर कोही कसैले साँच्चै धेरै खसालेरै भन्छ पटक पटक भन्यो भने म सहेरै बस्छु, म हाँसिदिन्छु, तर अतिभन्दा अति भन्यो भने चाहिँ म बोल्नै छोडिदिन्छु। मेरो बानी त्यस्तो छ, म कसैलाई खसाल्न आउँदैन।
भनेपछि तपाईँको यो विधि चाहिँ शत्रुनाशक विधि हो।
हजुर, म खसाल्न आउँदैन र त्यस्तो कसैलाई म शत्रु लाग्यो, मेरो नाम सुन्नै सकिँदैन, मेरो नाम हेरो, मेरो अनुहार हेरो, थुक्न मन लाग्छ, रिस उठ्छ भने त्यो तपाईँको ह्याबिट हो, त्यो तपाईँको बानी हो। मैले उदाहरण गरेँ शत्रु स्वाहा, शत्रुहरू छन् भने हरू स्वाहा नष्ट होस् भन्दै अरू मन्त्र अर्को छुट्टै छ।
शत्रुहरू स्वाहा
हजुर, त्यो गर्दै त्यो चटट्ट बल्छ, यो बल्यो सबै हुरहुरी, यो कपुर मिसाउँदा त बल्यो, त्यसपछि यो सर्स्यौँ पनि बल्यो, हेर्नुहोस् बल्नु सबै जल्नु पर्यो, जलेपछि सुन्नु, जल्दै जल्दै गर्दा अलि पर फेरि लुगातिर आगो लाग्ला, कपालतिर सल्किएला, बुढी मान्छेहरू फस्नु होला, फेरि त्यो माताले आइडिया दिएको घरमा आगो लागि भयो भनेर मलाई अर्को उजुरी गर्नु होला, सिधै यहाँ भनिदिएँ है मैले, यो तपाईँलाई आइडिया दिएको, अब तपाईँ यति परको यति सुन्नु न, यति परको अग्लो यहीँ नजिकै गर्नु भने घर छट्टै आगो लाग्यो हुरहुरी बल्छ, धुवा आउँछ, त्यस कारणले गर्दा दियोमा राख्ने, त्यसपछि अलि अग्लो यसो गर्दै घुमाउँदै टाउकाबाट 6 चोटि 7 चोटि घुमाउँदै आफ्ना भूत प्रेतहरू भागुन्, नराम्रोहरू सबै घटेर जाओस् भन्दै त्यो चाहिँ माथिबाट बाल्दै आउने, छतदेखि घुमाउँदै आउने।
बलिहाल्छ, त्यो खोर्सानी बल्छ। अनि त्यो एकछिन त्यो कहाँ लिएर बाल्ने त्यसलाई?
आफ्नो घर छ भने रुममा बस्नुहुन्छ भने पनि अब घरमा कोही सुँगुरको मासु खालान्, कोही राँगाको मासु खालान्, कोही कुखुरो खालान्, कोही खसी खालान्, कोही बोका खालान्, कोही बाख्रा खालान्, कोही गाई पनि खाने होला, सबै खालका मान्छेहरू छन् नि त यहाँ, खानु हुँदैन भन्ने भैँसी खानेहरू छन्, सबै खान्छन् नि। मलाई भर्खर पोहोरबाट थाहा भएको बफ मोमो बफ मोमो भने, ए बफ मोमो चाहिँ खानुहुन्छ भने, अनि पटक पटक बफ मोमो भनेपछि अँ यसले खान्छ हेर्नु न, नखा भनेको, ए बफ मोमो भनेको के बफेलो नि भन्दा बफेलो भने भैँसी होइन भन्दा बल्ल थाहा भयो भनेपछि यस्तो सोझो पनि हुनु परेको छ। म आफै अब यत्रो संसार देखेको छु। अनि सुन्नु है, त्यसपछि तपाईँको माथिदेखि अब घर छ भने घुमाउँदै घुमाउँदै आउने, मैले भनेको काम तपाईँले फलो गर्नु क्या, मैले अरूलाई आइडिया यो सबैलाई मैले आफै खुदै गरेको छु, किनभने म अहिले चाहिँ तपाईँको बिरामी भएर गर्न पाएको छैन, अब आज गर्छु।
त्यो
यो गरेपछि मान्छे टन्नै हेराउने आउने के, मैले गर्नै छोडेँ, किनभने म मान्छेसँग बस्नै नसक्ने भएँ, ढाडको समस्या छ, यसरी कन्भिन्स गराउन नसक्ने भयो, यो अहिले किन गर्न नसक्ने भयो भन्ने कुरा अन्तिममा भन्छु म। अनि माथिबाट घुमाउँदै ल्याएर आँगनमा लगेर घुमाउने र अनि त्यो सात फेरा
आफ्नो आफैमा
माथिबाट त सबै गर्दै कोठा कोठा लाँदै, सुत्ने कोठातिर पनि लाँदै, टोयलेटतिर पनि अलिकति धुवाँ लगाइदिनु होइन, सबैतिर गर्दै जानु र त्यहाँ राखेर दियो ती गेटमा अगाडिपट्टि राखिदिनु नकारात्मक इनर्जी। अनि त्यसो गर्दै गर्दा झ्याल पनि खोलिदिनु पर्यो, यो विदेशमा होस् चाहे नेपालमा। विदेशमा चाहिँ त्यो एउटा ऊ हुन्छ, त्यो बल्छ कराउँछ र एकैछिनमा चाहिँ आउँछन् पुलिसहरू अथवा के एम्बुलेन्स आउँछ भन्ने खालको कुरो हुँदो रहेछ। त्यो मैले भने आइडिया दिएर फेरि उता त्रसित पनि नबन्नु होला, गर्नुहोस्, तर मिलाएर गर्नुहोस्। अनि त्यसपछि त्यहाँ राख्नुहोस्। त्यो चाहिँ तपाईँले शनिबार र मङ्गलबार चाहिँ रियली गर्नु पर्यो।